यत मजातका ठुला हम ढोगा कसरी देला, यत मजातका ठुला हम ढोगा कसरी देला।
नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगर विश्वका हरेक रङ्गमञ्चहरूलाई सङ्केत गर्ने हाम्रो देश पूर्वको झापादेखि पश्चिमको दार्चुलासम्मको मौलिक संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई पुनः पनि नमस्कार नमन टक्र्याउन चाहन्छु। विशेष गरी कार्यक्रम बाडुलीमा आदरणीय अग्रज प्रतिभाहरू, नयाँ प्रतिभाहरू, गायक, लेखक, रचनाकार, साहित्यकार एवं विभिन्न विधाका सङ्गमहरूलाई हामी निम्त्याउने गर्दछौँ। प्रत्येक शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म र शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म टिभी टुडे मार्फत तपाईहरूमाझ पस्किने कार्यक्रम बाडुलीमा आज हामीले निम्त्याएका छौँ सुदूरपश्चिमका आदरणीय अग्रज व्यक्तित्व, भाषा, कला, धर्म, संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउन सफल व्यक्तित्व र सुदूरपश्चिमका एउटा गर्विलो इतिहास, सबभन्दा कनिष्ठ उमेरमा, सानो उमेरमा आफूलाई गायक बनाउन सफल व्यक्तित्व हुनुहुन्छ डडेलधुराको पुण्यभूमिले जन्माएका आदरणीय वरिष्ठ देउडा गायक, साहित्यकार एवं रचनाकार आदरणीय दाई हिक्मत बोहराजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँको घर कता? तपाईँको परिचय तपाईँ आफै दिनुहोस्।
ए, मेरो गृह जिल्ला डडेलधुरा, अझै मेरो गाउँपालिका वार्ड नम्बर 1, साबिक समयजी गाविस। म हिक्मत बोहरा।
हिक्मत बोहरा।
हजुर,
आदरणीय दाई, तपाईँ साङ्गीतिक क्षेत्रको एकदम हस्ती व्यक्तित्व, जे होस् हँसिलो मुहार, रसिलो मुहार, हरेक देश काल र परिस्थितिका समयमा तपाईँका टिकटक पनि त्यतिकै भाइरल भए हुन्छन्, त्यतिकै हँसिलो व्यक्ति हुनुहुन्छ। तपाईँको साङ्गीतिक क्षेत्रमा कति सालमा प्रवेश गर्नुभएको थियो?
धन्यवाद। सर्वप्रथम त मलाई चाहिँ यस टिभी टुडेमा चाहिँ आज मेरा विगतका र वर्तमानका दुई चार साङ्गीतिक शब्दहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। टिभी टुडे युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। सङ्गीतको कुरा गर्दा, मैले सङ्गीतको थालनी गर्ने कुरा गर्दा म 7 वर्षको थिएँ, अहिले म 44 वर्षको भएँ। 7 वर्षको उमेरमा मैले पहिलो गीत गाएको थिएँ, लगभग 2045-46 सालतिर कुरा होला सरदरमा। अब हजुर, हो, म 7 वर्षको उमेरमा मैले गीत गाउन सुरु गरिसकेको थिएँ कि मैले पहिलो क्यासेट बजाउन दिइसकेको थिएँ।
7 वर्षको उमेरमा तपाईँ गायक हुनुभयो।
लाली गुराँस भन्ने क्यासेट हो। अग्रज गायक दाई नारायण रायमाझी।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म 44 वर्षको भएँ अहिले।
44। 7 वर्ष भनेपछि तपाईँको साङ्गीतिक यात्रा पनि निकै पुरानो रहेछ।
धेरै पुरानो भयो।
ठिक छ साय, आदरणीय दाई, सम्मान छ, आफ्नो बहुमूल्य समय दिएर भए पनि हाम्रो कार्यक्रम बाडुलीलाई समय निकालेर यहाँसम्म स्टुडियोसम्म पालिदिनु भयो। यसको लागि हाम्रो टिभी टुडे परिवार र कार्यक्रम बाडुलीको तर्फबाट तपाईँको अझै आगामी साङ्गीतिक जीवनको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले जिन्दगीमा गाउनुभएको पहिलो गीतको स्मरण छ दाइलाई? कसले लेखेको गीत गाउनुभएको थियो?
म चाहिँ शब्द चाहिँ अब म त्यो बेलामा बच्चा नै थिएँ, अब शब्दहरू के के त म आफै सङ्कलन गर्थेँ र मलाई चाहिँ प्रेरणा दिनुभएको चाहिँ मेरो कान्छो बुवा डम्बर बहादुर बोहरा, उहाँले शब्दहरू कोर्नुहुन्थ्यो र लय चाहिँ शब्द चाहिँ मेरो हुन्थ्यो, के अरे सरी स्वर चाहिँ मेरो हुन्थ्यो। र मैले चाहिँ सुरुमा अब स्कुल स्तरीय कार्यक्रमहरू हुन्थ्यो, त्यो बेला चाहिँ अब वार्षिक उत्सव कार्यक्रमहरू हुन्थे स्कुल पढ्दाखेरि। त्यस्तो कार्यक्रमहरूमा चाहिँ अब जिल्ला स्तरीय कार्यक्रमहरू, स्रोत केन्द्र स्तरीय कार्यक्रमहरूमा चाहिँ मलाई छनौट गर्थे, म त्यो कार्यक्रममा जान्थेँ र प्रथम पुरस्कार लिएर आउँथेँ। र त्यो बेला चाहिँ मेरो
तपाईँको प्रेरणाको स्रोत डम्बर बोहरा, तपाईँको अङ्कल, उहाँ के गर्नुहुन्थ्यो?
डम्बर बोहरा, हजुर, उहाँ टेलिकममा काम गर्नुहुन्थ्यो, अब अहिले चाहिँ घरमै हुनुहुन्छ। तर उहाँ पनि सङ्गीत प्रेमी नै हो, गीत पनि गाउनुहुन्छ उहाँले चाहिँ। उहाँले दुई तिनवटा एल्बमहरू पनि निकाल्नु भएको छ, नौलो प्रीति छाप लगाला भन्ने गीत छ उहाँको, कान्छो बुवाको। र मेरो गीतको पहिलो गीत चाहिँ मैले गीत साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा मेरो पहिलो गीत चाहिँ जनवासी न्याउली चैतेकी, यहाँले सुन्नुभएको गीत हो होइन। त्यो गीतदेखि मैले थालनी गरेको हो, जनवासी न्याउली चैतेकी।
मौसमरा लागि माइतकी। तपाईँले 7 वर्षको उमेरमा गाएको गीत हो त्यो?
हो, मैले 7 वर्षको मेरो बच्चाको उमेरमा गाएको गीत हो त्यो।
आहा, निकै चर्चित गीत, थुप्रै दर्शक श्रोताहरूले धेरै थाहा नपाएको पनि हुनसक्छ।
हजुर
आजका कार्यक्रम बाडुली मार्फतबाट धेरैले थाहा पाउनु हुनेछ भन्ने विश्वस्त पनि छु। जनवासै नेउली चैतकी 8 वर्षको बालकले गाएको गीत।
त्यो गीत चाहिँ हजुर 2052 सालमा पछि हजुर स्वर परीक्षण कार्यक्रम खुल्यो दिपायलमा।
तपाईँ
अनि अग्रज दाजु नारायण रायमाझी दाई आउनु भएर अनि पछि त्यो गीत त्यहाँ चाहिँ स्वर परीक्षणमा त्यो गीतमा पास निस्केँ। अनि त्यसपछि दाईको सल्लाह अनुसार हामी उहाँकै स्टुडियो काठमाडौँ बबर मलमा थापाथलीमा रेमा रेकर्डिङ स्टुडियो थियो। अनि त्यो बेलाको चाहिँ मेरो तेस्रो गीत हो त्यो, तेस्रो चौथो गीत हो यो मेरो जनबासी न्याउली लाली गुराँस एल्बमको, त्यहाँ रेकर्ड गराएको थिएँ बच्चाको उमेरमा। हजुर
ल दाइ, अब दर्शकहरूलाई पनि कुतूहलता भएको पक्कै पनि हुनसक्छ। हाम्रो कार्यक्रम बाडुली विशेष गरी साङ्गीतिक कार्यक्रम नै हो, यसमा उहाँहरू आत्तिएको हुनसक्छ, उहाँको स्वर कस्तो रहेछ, यिनीहरू गफ मात्रै कति गर्ने भन्ने पनि कल्पना लिएको हुनसक्छ।
हवस्, निश्चय नै
र तपाईँले जिन्दगीमा सुरुवात गरेको गीत चाहिँ सबभन्दा पहिला त्यहीँबाट सुरु गरौँ।
मैले त्यही गीत नै हो जनबासी न्याउली चैतकी भन्ने गीत हो। म मेरो स्वरले जति साथ दियो भने स्वीकार दिन्छ होला, म गाउन प्रयास गर्छु।
जनबासै न्याउली चैतकी परदेशी धाउँछ साइतकी, जनबासै न्याउली चैतकी परदेशी धाउँछ साइतकी। धेजा त होली मेलामा झन्ना, धेजा त होली मेलामा झन्ना, म के सम्झना साइतकी, जनबासै न्याउली चैतकी, जनबासै न्याउली चैतकी परदेशी धाउँछ साइतकी। मकै पोलन्ना धान काटन्ना, मकै पोलन्ना धान काटन्ना, म के सम्झन्ना साइतकी, जनबासै न्याउली चैतकी,
मकै पोलन धान चैतकी।
जनबासै न्याउली चैतकी परदेशी धाउँछ साइतकी।
आहा, यति मिठो गीत, यति मिठो गीत, यस्तो कारुणिक भावनात्मक शब्द पनि होइन, मकैदेखि लिएर धान काट्ने गोड्नेदेखि लिएर छोरी हे नेउली चैतको तिमी नबास, परदेशी मैले धाउनु छ अब होइन, परदेश जानु छ।
यो मेरो पहिलो, यो त्यो बेला पातलो स्वर थियो। हजुर हजुर हजुर, एउटा परदेशीको वेदना हो। परदेशी परदेशमा हुँदाखेरि चाहिँ यहाँ अब हाम्रो डडेलधुरा जिल्लाकै भनौँ सुदूरपश्चिमकै मुख्य मेला हो उग्रतारा मेला होइन। उसले सम्झिन्छ कि परदेशमा चाहिँ म परदेश हो, मैले छुट्टीमा घर आउनु पाएन होइन, देश जाँत होली सब मेलामा जान्न, मैले चाहिँ मेरो साहित्य कहिले आउला होइन, त्यहाँ घर मैले चाहिँ घर पस्ने, मैले चाहिँ मेरो देशमा आउने सायद मेरो कहिले मिल्ला, अनि मकै पोलन्ना धान काटन्ना, अब धान काट्ने सिजन पनि भइहाल्यो, म परदेशमै छु, मेरो सायद कहिले मिल्ला भनेर चाहिँ एउटा परदेशीलाई बिलाउन गरेको गीत हो यो।
बडा एकदम रमाइलो गीत दाइ।
हजुर
दाइ हजुरले अहिलेसम्म लगभग कतिवटा जति गीत गाउनुभएको छ?
मैले बचपनमै 15-16वटा गीत गाएको होला। त्यसपछि एउटा प्रोजेक्टको स्विसको प्रोजेक्ट हेलबेटास भन्ने प्रोजेक्टको 2-3वटा एल्बम त्यो प्रोजेक्टमा निकालेँ। अब चेतनामूलक गीत हो त्यो चाहिँ, सफा बनाउँ स्वस्थ रहौँ भन्ने गीत। त्यसमा 8-10वटा गीतहरू त्यो एल्बमको थिए, म त्यो पनि सुनाउने मौका दिनु होला, म त्यो गीत पनि सुनाउँदा चेतनामूलक गीत छ, स्वास्थ्य सम्बन्धी गीत हो। अनि त्यसपछि आएर चाहिँ त्यो त मेरो पातलो भोकलमा, मतलब कि मेरो लेडिज जस्तो भोकल थियो, त्यो सानो उमेरमा गाएको गीतहरू हो।
त्यो उमेर त्यतिखेर।
त्यसपछि आएर मैले 10-12 गीतहरू त्यसपछि पनि गाएँ मैले चाहिँ, लगभग 4-5वटा एल्बमहरू चाहिँ त्यसपछि पनि गरेँ।
एउटै शब्दमा भन्नुपर्दा दाइलाई गीत र सङ्गीत के हो जस्तो लाग्दछ?
मेरो अब मैले ठ्याक्कै मैले अहिले पेसा चाहिँ चेन्ज गरेँ, किनकि मैले नियमितता दिन सकेको छैन। अब म जतिखेर मैले मेरो नियमितता थियो गीतमा चाहिँ त्यो बेला मेरा पनि ग्राहकहरू थिए। यो एउटा व्यापार जस्तै हो गीत पनि, किनकि तपाईँ एउटा गायक हो, तपाईँको स्वर मन पराउने बेग्लै श्रोताहरू छन्, मेरो स्वर मन पराउने बेग्लै श्रोताहरू थिए छन् पनि होइन।
आफ्नो आफ्नो हुन्छ।
त्यो चाहिँ आफ्नो श्रोताहरू हुँदो रहेछ मेरो अनुभवमा। र गीत भनेको, गीत र सङ्गीत भनेको जीवन हो भनिदिएँ मैले त, जीवन हो।
जीवन
अहिलेको जमानामा गीत सङ्गीत मन नपराउने पशुलाई पनि, जनावरलाई पनि गीत सङ्गीत मनपर्छ।
जीवन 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 जिउन सिकाउने एउटा सामाजिक समाज
हेर्नुहोस्, हो, हो, दुःख र सुखको साथी पनि हो यो एउटा। हजुर, त्यही त।
परिवर्तनको संवाहक हो, दुःख सुखको साथी हो, व्यथा र खुसी मिसिएको एउटा खिचडी हो गीत र सङ्गीत।
हजुर
र त्यसमध्येबाट पनि तपाईँले बढी जसो देउडा गीत नै गाउनुभएको छ होला।
हजुर, म एउटा गीत गाएँ।
देउडा भनेको के हो?
अब हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, हाम्रो विगतको दिन हाम्रो भविष्य पनि हो। र अब देउडालाई चाहिँ अहिले विभिन्न मानौँ, अब माफ गरौँ, म कसैको ब्याकवर्डिङ गरिरहेको त छैन, तर साथीहरूलाई देउडालाई चाहिँ एकदम बिगार्दै गइरहेका छन् होइन। देउडालाई चाहिँ अब भनौँ न एउटा हाम्रो गाउँ परिवेशमा पैतलो मिलाएर गाउने देउडाहरू चाहिँ अहिले आधुनिक पारामा हो, डेढ पाइला पछाडि त्यो तरिकाले गाउने खेल्ने।
डेढ पाइला अगाडि डेढ पाइला पछाडि लागेर सन्देशमूलक शब्द जाओस् मार्केटमा होइन, त्यस्तो
हजुर हजुर। र अब अहिले पपमा ऱ्यापमा चाहिँ ढालिदिएको छ, दुःख लाग्छ, किनकि अब त्यो हाम्रो देउडा संस्कृति होइन नि होइन, त्यसलाई चाहिँ बिगारिदिएको छ, यसमा दुःख लाग्छ
व्यक्तिगत क्षणिक पैसाको स्वार्थमा डुब्ने कलाकारहरूले त्यो गरेको पनि हुन सक्छ।
स्वार्थमा। हजुर हजुर हजुर। तर हाम्रो यो परम्परा झल्किने, हाम्रो संस्कृति झल्किने एउटा मार्ग हो देउडा गीत भनेको,
देउडा भनेको सुदूरपश्चिम मध्यपश्चिमदेखि लिएर कुमाउँ गढवालसम्मका विभिन्न इतिहासहरू त्यो बगाउने गीत देउडा।
पहिचान हो। हजुर, इतिहास हो।
अब यो तपाईँले आफैले भनिहाल्नुभयो, म सोध्ने नै तयारीमा थिएँ।
हजुर
यो देउडा गीतलाई जुन चाहिँ यो पछिल्लो समयमा जो बिगार्ने प्रयास भइरहेको छ, जसले जसरी बुझे पनि हामीले त एकतर्फी रूपमा यसको ढाल तरवार बनेर यसलाई छेक्नै पर्दछ।
हजुर हजुर।
यसलाई सुधार गर्नको लागि के गर्नु पर्ला सरकारले अर्थात् जनसङ्घ संस्थाहरूले के पहल गर्नु पर्ला जस्तो तपाईँलाई अनुभव हुन्छ?
अब सरकारको कुरा निकाल्नुभयो, म 7 वर्षको उमेरदेखि गीत गाउन सुरु गरेको, त्यो बेलामा चाहिँ म ठोकेर भन्न सक्छु, म एकदम निर्धक्क भएर भन्न सक्छु, जिल्लामा कलाकारहरू खोजेर पाउँथेन मेरो जिल्लामा। त्यो बेला चाहिँ हामी गीत गाउने डडेलधुरा जिल्लामा जहाँसम्म मलाई लाग्छ होइन, साथीहरू गुनासो नहोस्, मलाई थाहा भएअनुसार चाहिँ भोजराज भट्ट दाई र म बच्चामा चाहिँ मेरो खोजी हुन्थ्यो होइन। त्यो बेला भाइरलको जमाना थिएन र डडेलधुरा जिल्लामा पस्नु भनेपछि यो गीत गाउने, यो फुच्चे गीत गाउँछ है भनेर चाहिँ मलाई घेर्थे कि होइन।
थिएन।
भनेपछि त्यो बेला चाहिँ कलाकारहरू धेरै कम थिए। बझाङमा चाहिँ नन्दकिशोर जोशी, नरेन्द्र रेग्मी हुनुहुन्थ्यो त्यो बेला चर्चामा आउनुभएको होइन, अग्रज कलाकार। अनि बैतडी अन्तराम विष्ट र टेकराज अवस्थी होइन, त्यो बेलाको पुरानो कलाकारहरू टेकराज, हजुर उहाँलाई नै म सम्झिन चाहन्छु, उहाँ अग्रज हुनुहुन्छ।
बैतडीमा अन्तराम बिष्ट दाइ हुनु, टेकराज दाइ, टेकराज पनि आदरणीय अग्रज दाइ नै, अन्तराम दाईभन्दा अगाडिका दाइ हुन्, उहाँलाई पनि सम्मान गर्नुपर्छ।
हजुर हजुर, हामी चाहिँ हजुर भनेपछि अहिले त हजुरको चाहिँ म भन्दैछु, अहिले प्रत्येक घरको प्रत्येक व्यक्ति कलाकार छ, मान्नुहुन्छ होइन?
एक दिन अवश्य पनि हामी बाडुलीमा पनि उहाँलाई निम्त्याउनेछौँ। छन्, धेरै छन् अहिले।
किनकि तपाईँको घरमा टिकटक नबनाउने को छ भन्नु त होइन?
त्यो पनि एक किसिमको प्रतिभा नै
होइन, तपाईँको म्यामलाई चाहिँ गीत गाउन आउला, तपाईँको छोरीलाई चाहिँ डान्स गर्न आउला, ऊ पनि त कलाकार हो नि होइन?
हो त।
तपाईँलाई गीत गाउन आउँछ भने यहाँ अहिलेको जमानामा यो चाहिँ अहिले टेक्नोलोजीको जमानामा चाहिँ सबै घरको कलाकार छ, एक न एक सिप भएको व्यक्ति जो पनि छ। त्यो चाहिँ अहिले जस्तो जमाना पहिला थिएन। पहिला चाहिँ कलाकार खोज्नु पर्थ्यो कि ए फलाना गाउँमा कलाकार, तिम्रो घर कहाँ हो भनेर कसैलाई सोद्धाखेरि म फलाना गाउँ कलाकार छ नि उसै गाउँको मान्छे हो भनेर चिन्थे त्यो बेला।
हो, त्यसरी भन्नु।
र धेरै जानुपर्छ।
त्यो बेलाको सान र त्यो बेलाको गर्व छुट्टै थियो।
हो हजुर,
त्यो बेलाको देउडा र अहिलेको देउडामा धेरै भिन्नता भेटिनुभयो।
धेरै फरक छ, धेरै फरक छ।
यसलाई सुधार गर्नको लागि के गर्नु पर्ला भन्ने प्रश्न थियो मेरो तपाईँमा आज त्यसैले।
सुधार गर्नुको लागि अब हामी आफूले बुझ्नुपर्छ होइन। मैले जसो भनौँ न, अहिले चाहिँ गीत रेकर्ड गर्न सिस्टम छैन। तपाईँसँग 50-60 हजार भयो भने मजाले गीत रेकर्ड गर्न सक्नुहुन्छ, कसैको एथोरिटी लिनु पर्दैन, कसैको अनुमति लिनु पर्दैन नि अहिले होइन। त्यो बेला चाहिँ सिस्टम थियो कि रेकर्डिङ स्टुडियो दुईवटा मात्रै थियो, एउटा रेमा रेकर्डिङ स्टुडियो नारायण रामदास दाईको अनि एउटा म्युजिक नेपाल। त्योभन्दा अलावा तपाईँ त्यो बेला स्टुडियो पाउनुहुन्थेन। सुदूरपश्चिममा स्टुडियो थिएन, जन्मेकै थिएन स्टुडियो चाहिँ सुदूरपश्चिममा।
थिएन।
र काठमाडौँमा दुईवटा स्टुडियो थियो, म्युजिक नेपाल र रिमा रेकर्डिङ स्टुडियो होइन।
रेमा रेकर्डिङ।
त्यहाँ पनि लाइसेन्स सिस्टम थियो होइन।
अच्छा।
स्वर परीक्षण पास भएको कलाकारले गीत गाउँ, म अब त्यो बेला म 7 वर्षको बच्चा थिएँ, म त्यही सुन्थेँ, त्यही मेरो दिमागमा भिजेको छ कि यहाँ चाहिँ अब स्वर परीक्षण भएको र पास भएको कलाकारले मात्रै गीत गाउनु पाउँछ, क्यासेट निकाल्नु पाउँछ भन्ने कुरो थियो कि त्यो बेला हजुरको होइन। त्यो उसले चाहिँ अब यो चेन्ज गर्नुको लागि, परिवर्तन गर्नुको लागि यो हामीबाट नै सुरु गर्नुपर्ने हुन्छ। बिगार्ने पनि हामी कलाकार, श्रोता त बिगार्दैन नि, मेरो गीत सुन्ने श्रोता त गीत बिगार्दैन नि।
श्रोता त अब सुन्ने काम हो उहाँहरूको।
जो हामी रेकर्डिङ गर्छौँ हामी आफ्नो स्वरले हो, हामीले बुझ्नुपर्छ भने हाम्रो चिनारी।
त्यसको लागि के पहल कदमी गर्नु पर्ला भन्नु खोजेको मैले।
त्यसको लागि चाहिँ हामीले ठिक हाम्रो सुदूरपश्चिममा चाहिँ शब्दहरू, जुन शब्दले हाम्रो डाँडापाखाहरू, हाम्रो संस्कृतिहरू झल्किन्छ त्यो शब्दहरू राख्ने होइन, त्यसमा आधुनिक पारा नघुसाउने होइन। हजुरको चाहिँ एउटा ढक्का तबला मादल दावा डाइन बज्ने गीतमा चाहिँ आधुनिक म्युजिकहरू बजाएर चाहिँ त्यसको होइन ऱ्याप झ्यापहरू बजाएर त्यसको चाहिँ सो नै नबिगार्ने मेरो बुझाइमा चाहिँ
ऱ्याप झ्यापहरू बजाएर। त्यसको अब मैले भन्नु खोजेको छुट्टै एउटा मापदण्ड हुनु पर्यो।
हो हो
शब्दहरू योभन्दा बाहिर गयो भने त्यसलाई चाहिँ स्वीकार्य नहुने, कारवाही गर्ने त्यस्ता गायकलाई।
हो। राज्य पक्षले पनि त्यो कुरा सुनिदिए अझै राम्रो हुन्थ्यो, किनकि अब होइन हो अनि
त्यो किनकि पर्यटकीय, धार्मिक, ऐतिहासिक जुन सांस्कृतिक महोत्सवहरू, मेलाहरू लागिरहेको हुन्छन्, ती मेला महोत्सवमा तपाईँको उपस्थिति कतिको हुन्छ?
लागिरहेको हुन्छ। अब मेरो त्यही त्यति बाक्लो त हुँदैन होइन, त्यो त अब कहिले इन्भाइट गर्नुहुन्छ। फेरि मैले पेसा चेन्ज गरेँ, म अहिले व्यापारी हो, सानोतिनो मेरो व्यापार छ।
त्यो बेला चाहिँ अब यसो बोलाउनुहुन्छ, जो तपाईँसँगै डडेलधुरा गएको थियौँ हामी एक दुईचोटि होइन। अनि अब सम्झिनुहुन्छ अब पुराना साथीहरू चाहिँ यसो ल आउनु पऱ्यो, तपाईँ पुरानो कलाकार हो भनेर त सम्झिनु त हुन्छ। र जहाँ मलाई
ल यो पछिल्लो समयमा जुन मेला महोत्सवहरू भइराखेका छन् यिनीहरूको बारेमा तपाईँलाई केही भन्नु छ?
अब मलाई चाहिँ
कस्ता कलाकारहरूलाई यिनीहरूले समेटेका हुन्छन्?
मलाई के लाग्छ भने
यो उद्योग वाणिज्य सङ्घहरू हरेकले कि पावरै चाहिने, त्यहाँ राजनीति नै हुनुपर्ने?
मलाई एउटा दुःखको कुरा के छ भानुभक्त भाइ भन्नुहुन्छ भने, तपाईँ हामी भनेको स्थापित कलाकार, हामी प्रोफेसनल हो, किनकि हामीसँग लाइसेन्स छ, हामी धेरै गीत रेकर्ड गरिसकेको छौँ, तर हामीभन्दा पनि राम्रो प्रतिभा भएको मान्छे कुना कुनामा लुकेको छ, मान्नुहुन्छ? तपाईँ एकजना तपाईँ जोगोबाट कुन बहिनीलाई ल्याउनु भएको थियो नि, कति मिठो स्वर छ हेर्नु त, इन्द्रेणीमा ल्याउनु भएको त तपाईँले चाहिँ हो।
बिल्कुल छन्। इन्द्रेणीमा लगाएको
त्यस्ता स्वरहरू, त्यस्ता प्रतिभाहरू धेरै लुकेका छन् कि ती प्रतिभाहरूको उजागर गर्नुलाई, ती प्रत्येक प्रतिभाहरू चाहिँ यो संसारभरि ल्याउनुको लागि चाहिँ यो हो कि को हो महोत्सव हो कि त्यो पूर्वको कलाकारलाई, पूर्वको नामी कलाकारलाई लाखौँ रुपियाँ खर्च गरेर प्लेन भाडा दिएर होइन, होइन म त्यसको विरोधी म होइन है, उहाँले प्रतिभा देखाउनु पाउनु पर्छ, उहाँ त अलरेडी पहिचान भएको व्यक्ति हो नि, उहाँ त देश विदेश गएर पनि त आफ्नो पहिचान दिन सक्नु भएको छ नि।
मैदानमा ल्याउनको लागि यो महोत्सव, यो स्थानीय प्लेटफर्म हो क्या त्यो उनीहरूले। बुझेँ।
भने उहाँहरूभन्दा मिठो स्वर भएको व्यक्ति चाहिँ हाम्रो जङ्गलमा लुकेको छ कि, हाम्रो गाउँठाउँमा लुकेको छ कि, उसले कहिले मौका पाउने होइन? हो त्यसमा चाहिँ मेरो घोर विरोध छ।
यो आयोजक, यो उद्योग वाणिज्य सङ्घहरूले
मैले कैयौँ अध्यक्षज्यूलाई मैले भने होइन, होइन ठिक छ, हामी मौका नपाउँ केही पनि छैन, मैले त रहर फेरिसकेको, मैले अब गीत गाएर चाहिँ मैले जीविका चलाउनु भन्ने मेरो केही पनि छैन, म रहरले आउने हो होइन। तपाईँहरू मलाई मौका दिनुभन्दा त्यहाँ लुकेको प्रतिभालाई मौका दिनु न होइन, छ भने तपाईँ मेरोभन्दा पनि मिठो स्वर भएको व्यक्ति त्यहाँ लुकेको छ कि गाउँमा चाहिँ अवसर नपाएर हेर्नु न।
हो त
त्यो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो स्थानीय स्तरमा जो मेला लाग्छन् त्यो मेलामा चाहिँ होइन अब निरक्षर दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँ पढ लेखेका मान्छेले मात्रै अवसर पाउनुपर्छ भन्ने कुरा हुँदैन होइन। सिप र शिक्षा बराबर हो कि भन्नु होइन, भन्नु त होइन। तपाईँसँग शिक्षा छ, मसँग सिप छ, शिक्षाले मात्रै काम दिँदैन, सिप पनि चाहिन्छ त्यहाँ त होइन।
चाहिन्छ,
हो त्यो उसले चाहिँ, तर त्यहाँ सिप छ, त्यो सिपलाई चाहिँ स्थानीय मेलामा उसले प्रदर्शन गर्ने मौका पाउने कि।
आउनु पर्यो। ल ठिक छ आदरणीय दाई, तपाईँको उचित सुझाव सल्लाहहरूलाई जति पनि टिभी हाम्रो टेलिभिजन हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूले मनन गर्नुहुनेछ।
हजुर
आयोजकहरूलाई कतैबाट भए पनि हाम्रो दर्शकहरूले पनि उहाँहरूलाई बाडुली लगाइदिनेछ। तपाईँका ती सन्देशमूलक रचनात्मक भावनाहरूलाई अवश्य पनि कार्यक्रम बाडुली मार्फत ती आयोजकहरू, ती उद्योग वाणिज्य सङ्घहरू कहाँ अवश्य पुग्नेछ र त्यसरी लुकेका प्रतिभाहरूलाई अवश्य हामी मैदानमा ल्याउने जमर्को उहाँहरूले पनि गर्नुहुनेछ भन्ने विश्वास छ। र अब धेरै भयो गफगाफ गरेको, फेरि तपाईँको एउटा टुक्रा सुनौ अझै एक अंश, एउटा अर्को कुनै गीत तपाईँलाई हिक्मत बोहरा भनेर चिनाउने गीत, हुन त आफ्नै सन्तान हुन्, 30-40 वटा गीतहरू तपाईँले गाइसक्नु भएको छ भने कुन गीतलाई राम्रो कुन गीतलाई नराम्रो भन्ने, तैपनि तपाईँले आफैले गाएको गीत आफैलाई मनपर्ने कुनै त्यस्तो छ स्मरणीय?
हजुर, ए हुन्छ हस्। मलाई चाहिँ एउटा गीतको याद आयो। मैले चाहिँ एउटा भने नि यो स्वास्थ्य सरसफाइ सम्बन्धी गीत चाहिँ मैले चाहिँ 2060 सालमा यो गीत चाहिँ रेकर्ड गरेको हो।
जनचेतनामूलक गीत
यो गीत दिपायल रेडियोबाट पनि बजिरहन्थ्यो टाइम टाइममा, हप्ताको दुईचोटि बज्थ्यो यो गीत चाहिँ। यो गीत चाहिँ हामी स्वस्थ बनौँ, सफा रहौँ, निरोगी रहौँ र तत्कालीन हाम्रो ग्रामीण क्षेत्रको सरसफाइ अवस्था र अहिलेमा रात दिनको फरक छ। अहिले धेरै जनचेतित छन्, एकदम जनचेतना फैलिएको छ। मोबाइलहरू हातमा आए, धेरै कुराहरू सिक्ने मौका पायो। तर त्यो आजको 2 दशक पहिला चाहिँ यतिको चेन्ज थिएन, यतिको परिवर्तन थिएन र मान्छेहरूले चाहिँ तालिम गोष्ठी सेमिनार गरेर उहाँहरू गाउँमै गएर चाहिँ होइन हामीले सरसफाइ गर्नुपर्ने हुन्छ होइन। अधिकांश 60-65% रोगहरू चाहिँ सरसफाइ कमी लाग्छ भन्ने कुराहरू चेतना दिएर चाहिँ गाउँमा चर्पीहरू बनाउने। तपाईँलाई नै अवगत नै छ होला, हाम्रो गाउँमा त्यो तत्कालीन समयमा चाहिँ चर्पी टोयलेट कहीँ पनि थिएन, थियो भन्नु त होइन, थिएन कि।
थिएन थिएन थिएन, पक्कै थिएन।
गन आयो गाउँ आयो भन्ने, गाउँ आयो गन आयो भन्ने उखान थियो होइन। जब गन आयो भनेपछि दिशाको ए यहाँ गाउँ छ है भन्ने कुरा थाहा हुन्थ्यो भनेपछि हो त्यो सन्देशमूलक गीतहरू हामीले रेकर्डिङ गरेको थिएँ।
ल त्यसको एक टुक्रा सुनाउँदै।
ओके ओके, यो श्रीमान श्रीमतीको गीत थियो। मण्डभरि जोडा लेखा बाजाका परेछन् सुवा, बाजाका परेछन्,
आजका पड्या छन्
सँगै बस्नु सँगै रहनु म पन सरेछन् सुवा, म पन सरेछन्।
म पन सरेछन्।
यो श्रीमानले भनेको, ए महिलाहरू तिमीहरू कति फोहोर हुन्छौ, नुहादिनु धुदिनु होइन, तेरा मण्डभरि जोडा लेखा परे भन्दाखेरि अब उसको श्रीमतीलाई रिस उठ्यो, यसरी घोचेर मलाई प्रश्न गर्ने ल पक्क भनेर उसले पनि उत्तर प्रत्युत्तर दियो।
तिम्रा जुम्राहरू मलाई सड्के भनाइ भयो।
दिनभरि घरको काम घाँस दौरा धाउनु साइया, घाँस दौरा धाउनु, त्यति घिन लाग्ने भया नजिकै नआउनु साइया, नजिकै नआउनु।
घाँस
ए पुरुषहरू तिमीहरू जस्तो हम जिन्दगी कहाँ छ र, हामीले घाँस दौरा धाउनु पर्ने हुन्छ, बुझ्छौ भनेपछि समान सहभागिता समान जिम्मेवारी महिला पुरुष बराबरी हो, बुझ्दैन भने नजिकै नआ भनेर चाहिँ उत्तर दिएको थिएन। यो गीत चाहिँ हजुर यसमा चाहिँ पुरुषको भूमिका महिलाले खेल्थे अनि महिलाको भूमिका चाहिँ मेरो श्रीमतीले माया बोहराले गाएको थियो।
व्यङ्ग्यात्मक पनि दिएछ।
यी शब्दहरू अरू पनि थिए तर म भुलेँ। हजुर उसले पनि गीत गाउँथ्यो।
भाउजू पनि गायिका हुनुहुन्छ। ल ठिक छ दाइ। अरू अब कुरा गरौँ भने त कलियुगको महाभारत नै बन्न सक्छ।
हजुर
यो हाम्रो क्षणिक समय हो, जस्ट 30 मिनटको समय छ।
हजुर हजुर।
अझै पनि अब तपाईँका थुप्रै 30-40वटा गीतहरूमध्येबाट एउटा तपाईँको ठाडी भाका कति गाउनु भएको छ दाइ?
ठाडी भाका त म गाउँथेँ र मेरो यसो भयो कि यो हजुरको चाहिँ अहिलेको जमानामा चाहिँ यो रियाज गरेर प्र्याक्टिस गरेर जस्तो पनि स्वर बन्छ भन्ने कुरा तथ्य प्रमाणित गरिदिएको छ। त्यो बेला चाहिँ ईश्वरीय then हो भन्ने कुरा पनि थियो होइन। त्यो म दुइटै कुरालाई त्यत्तिकै महत्त्व दिन्छु। यो प्र्याक्टिस गर्दै गऱ्यो गाउँदै गऱ्यो भने चाहिँ स्वरले पनि एक किसिमको चाहिँ मिठास त आउँदो रहेछ होइन। अब बिचमा ग्याप भयो भने होइन, जस्तो गाउनमा ग्याप भयो भने चाहिँ तपाईँलाई यो कुराको अनुभव होला, तपाईँ गीत गाउँदै गाउँदै जानुभयो भने चाहिँ अर्कै किसिमको मिठास आउँछ गीतमा होइन, आफ्नो अर्कै अनुभव हुन्छ।
हो
बिचमा ग्याप भयो र छुट्यो भनेपछि अलि अप्ठ्यारो महसुस हुने र बिचमा यसो मेलोडी मिठासहरू कमाउने हुनुहुन्छ। र म ठाडै भाका गाएँ, मैले चाहिँ 8-10 गीतहरू त्यो पनि गाएँ मैले। ठिक छ, म एउटा प्रयास गर्छु।
ल एउटा सुनौँ, लगभग टाइम छ, गाउनु।
हामी अन्त्य अन्त्यतिर पुगिसकेँ। ए योभन्दा अगाडि म चाहिँ एउटा अहिलेको एकदमै उसरी धेरै श्रोता दर्शकलेहरू चाहिँ धेरै टिकटक बनाइदिनु भएको छ। यो ढोकदिया चल्ले हो गाउँतिर जुठाया छन् कि भन्ने गीत चाहिँ अधिकांशले बनाइदिएको छ होइन।
ल ल सुनौँ दाइ, सुनौँ, त्यही गीत सुनौँ। ल ढोकदिया चल्ले हो,
यो साथी हजुर टेकबहादुर अर्जीको शब्द थियो यो गीत चाहिँ।
ए ढोगदिया चल्लै हो गाउँतिर जुठाया छन् कि, ए ढोगदिया चल्लै हो गाउँतिर जुठाया छन् कि, ए तम जातका ठुला हाम ढोगा कसरी देला, ए तम जातका ठुला हाम ढोगा कसरी देला।
चल्ले हो गाउँतिर जुठाया छन् कि।
भन्ने यो गीत हो सुरुवातको चाहिँ। अब यो गीतले चाहिँ धेरै मन पराइदिनु भएको छ। यो अलि स्केल चाहिँ लोमा थियो, मैले हाईमा गाउनु खोजेँ। हजुर
अरू पनि कुनै स्मरणयुक्त त्यस्ता गीतहरू छन् भने टाइम त लगभग अन्तिम हुनै लागिसक्यो, समय बितेको पत्तै हुँदैन, समयको गति फरक छ, तैपनि एउटा एउटा गीत सुनौँ भाइ जाँदा जाँदै।
हजुर हुन्छ, म अन्त्य अन्त्यमा चाहिँ एउटा ठाडै भाका गाउने प्रयास गर्छु।
कठै हागनीको गुराउँसीको पातनीको केलाको, कठै हागनीको गुराउँसीको पातनीको केलाको, कठै सम्झना सबैको रहेछौ छुटिने बेलाको, कठै सम्झना सबैको रहेछौ छुटिने बेलाको।
हजुर
बडा गजब मिठो हरेक विधाका व्याप्त व्यक्तित्व आदरणीय दाई, तपाईँ आफ्नो बहुमूल्य समय दिएर यहाँसम्म आउनुभयो। फेरि पनि एक दुईवटा अब समयले त पक्कै पनि नेटो काटिसक्यो, अझै पनि हामीलाई 2-3 मिनट बाँकी छ। त्यो 2-3 मिनटमा रोचक प्रश्नहरू म तपाईँलाई तेर्स्याउँछु है त।
हजुर
तपाईँले 3जना छान्नु पर्यो भने बालेन शाह, केपी ओली, रवि लामिछाने, कसलाई छान्नुहुन्छ?
हजुर। म राजनीति क्षेत्रमा चाहिँ अहिलेसम्म आफूलाई पहिचान नगरेको व्यक्तित्व हो। म एउटा मत भोट एउटा मतको दान गर्ने मान्छे हो। मलाई लाग्छ म कुन पार्टी हो म आफूलाई थाहा छैन होइन। हुन त मैले 44 वर्ष त पार गरिसकेँ तर मलाई एउटा अनौठो प्रश्न सोधिदिनु भयो होइन, अब तातो दुध ओकाल्न निन्द्नु गराइदिनु भयो होइन।
ती 3जना मध्ये पनि तपाईँ कसलाई छान्नुहुन्छ?
अब वास्तवमा चाहिँ देशको लागि कसले के गर्यो भन्ने कुरा म तपाईँ मैले भन्दा भन्दा पनि जनतालाई स्पष्ट नै छ होइन। कसलाई छानु म अब मलाई अब पछिल्लो समयमा हजुर
विराज ठोकेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मलाई हजुरले कला क्षेत्रकै प्रश्न गरिदिएको भए अथवा हिरोको गायकको कुरा गर्नु भए अझै म राजनीतिक कुरा भन्दा पनि होइन,
ल ओके, निखिल उप्रेती, राजेश हमाल र विराज भट्टलाई छान्नु पर्यो भने कसलाई छान्ने एकजनालाई?
म तिनटालाई सम्मान गर्छु। र अब निखिल उप्रेती, अर्को भन्नुभयो विराज भट्ट, राजेश हमाल, तिनटै दाई हाम्रो अग्रज कलाकार दाई, हाम्रो चाहिँ एकदमै हिरो दाईहरू, उहाँहरू सबैलाई नमन छ र म उहाँलाई सबैलाई सम्मान गर्छु।
विराज भट्ट, राजेश हमाल।
तर म चाहिँ अब हाम्रो स्थानीय कलाकार, म स्थानीय स्तर, स्थानीय व्यक्ति, स्थानीय वस्तुलाई मान्यता दिने मान्छे हो होइन। म अझै पनि म काठमाडौँ जाँदाखेरि म स्थानीय भाषा बोल्छु होइन। म चाहिँ जहाँ म पनि सपिङ गर्दा र तपाईँसँग पनि म तपाईँ कतिखेर नेपाली बोल्नुहुन्छ, म तपाईँसँग चाहिँ म गाउँले बोल्छु हो कि नै होइन। भनेपछि म Biraj Bhatt, I wants Biraj Bhatt, okay.
किनकि तपाईँको जिल्लाको जन्मेको
Biraj Bhatt हाम्रो स्थानीय व्यक्तित्व हो होइन, विराज भट्ट हाम्रो पहिचान हो, हिरो पनि हो, पहिचान पनि हो।
हिरो पनि हो, अरूभन्दा कम पनि छैन फेरि, होइन?
फेरि विराज भट्ट अब होइन उहाँको पहिचान राम्रो छ र मैले उहाँलाई भने उहाँको पहिचान राम्रो म राजेश दाईलाई पनि भन्थेँ होइन।
ल त्यसो भए अब शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीमा कसलाई छान्नुहुन्छ?
प्लिज म अब मलाई गाली खुवाउने प्रश्न गर्नुभयो किनकि अहिलेको यस्तो बुद्ध अवस्थामा होइन
यहाँ परिस्थितिको कुरा होइन, तपाईँको सुदूरपश्चिम, तपाईँको घर डडेलधुरा, विराज भट्टलाई छान्न त तपाईँलाई सजिलो हो, शेरबहादुर देउवालाई नछान्न सक्ने?
होइन म अब हजुर अनि विराज भट्टजी र हाम्रो कलाकार चाहिँ अब सङ्गीत क्षेत्रको व्यक्तित्व हो, तर अहिलेको चाहिँ उहाँहरूको नेगेटिभ छाप छ होइन। यत्रो आन्दोलन भएको छ, यत्रो धेरै उहाँ चाहिँ उहाँको स्वर्गवास होस्, यो चाहिँ यो आन्दोलनमा चाहिँ ज्यान गुमाउने विद्यार्थी भाइ बहिनीहरूको र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् र दुःखदको समय छ। र म ती तिनटै नेताहरूलाई चाहिँ म छान्दिनँ, माफ गर्नु होला, किनकि अब योगदान त होला होइन, योगदान त होला। अब हाम्रो स्थानीय हाम्रो डडेलधुरा जिल्लाको शेरबहादुर दाई हो, शेरबहादुर दाईलाई म सम्मान गर्छु, तर चाहिँ अब तिनटै जनताले चाहिँ तिनटालाई गाली गरिरहेको छ होइन।
ल तपाईँ सुदूरपश्चिममा
अब मैले पनि गाली पाउँछु होला, यसलाई सरी
ल सुदूरपश्चिममा देउडा गायिका तपाईँ कुन गायिकाको फ्यान हो?
प्लिज। जी
धेरै कुन गायिकालाई मन पराउनुहुन्छ
म चाहिँ ठ्याक्कै गायिका त सुदूरपश्चिममा
देउडा गायिका मध्येबाट?
अहिले चर्चामा आउनुभएको गायिका चाहिँ गौरी बहिनी हो होइन। एउटा गीत मैले पनि गाएको छु उहाँसँग चाहिँ तत्काल चर्चामा आउनुभएको। अब त्यो बेला चाहिँ विगतका दिनहरूमा चाहिँ गायिका चाहिँ मिठो स्वर भएका र अब पछि भनौँ न अब अवसर अथवा चाहिँ समय उहाँले चाहिँ म्यानेज नगरिसकेर नआउनु भएको होला। अब मेरो श्रीमतीको स्वर पनि मिठै स्वर थियो, राम्रो स्वर हो। अनि तत्कालीन गायिका बसन्ती भट्टराई भाउजू, उहाँले मिठो गीत गाउनुहुन्थ्यो। अनि हरिना भट्ट यहाँलाई थाहा नै छ, हरिना पनि मिठो गीत गाउनुहुन्छ हरिना भट्टले पनि होइन। र अब उहाँहरू भने नि अहिले चाहिँ हजुरको अब मार्केट लिनुको लागि र चर्चामा आउनलाई काठमाडौँ जानुपर्छ।
ल अब समय चाहिँ लगभग नेटो काट्नै लागिसक्यो, अघि नै हाम्रो जनाउ घन्टी बजिसकेको थियो, तैपनि हामीले थोरै रोमान्टिक गरौँ भनेर बिचमा केही कुराहरू प्रसङ्गबाट अलि बाहिर गयौँ।
प्लिज धन्यवाद। हजुर
त्यही पनि अब जाँदा जाँदै तपाईँ आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र कार्यक्रम बाडुलीमा तपाईँ मनको बह पोख्ने एउटा माध्यमको रूपमा कार्यक्रम बाडुली मार्फत जुन तपाईँ हाम्रो गफगाफ भयो, ती गफगाफ मध्येबाट मलाई एउटा कुरा यो सोधिएको भए म चाहिँ यो जवाफ दिन्थेँ, म मेरो कौतूहलता यो बाँकी रह्यो भन्ने तपाईँको मनभित्र के त्यस्तो छ? मैले सोध्न छुटाएको र तपाईँले दर्शक श्रोतालाई बताउन बाँकी रहेको केही कुरा तपाईँको मनमा खुल्दुली छ भने भनिदिनुहोस्।
होइन भानुभक्त भाइ, तपाईँले सबै कुरा उघट्नु भएको छ होइन। राजनीतिक कुरा ल्याउनु भयो, हाम्रो कल्चरको कुरा ल्याउनु भयो, देउडाको भविष्य र विगतको कुराहरू ल्याउनु भयो। जहाँसम्म मलाई लाग्छ छुटेको त केही पनि छैन होइन। एकदमै सान्दर्भिक हाम्रो छलफल भयो, भनौँ सान्दर्भिक हाम्रो चाहिँ यस कार्यक्रम भयो, गफगाफ भयो, खुसी लाग्यो मलाई चाहिँ, सबै उगटेको जस्तो लाग्यो मलाई चाहिँ। त्यस्तो मैले केही पनि पाएन कि यो बाँकी थियो र यो गाउनु पाए हुन्थ्यो जस्तो मलाई लागेन।
भन्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो केही छैन।
प्लिज हस्।
ल जाँदा जाँदै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र नयाँ प्रतिभा र आदरणीय अग्रज गायकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोता भनेको हाम्रो मार्गदर्शक हो। हजुरहरूले हाम्रो गीत नसुनिदिए, हाम्रा गीतहरूलाई मन नपराइदिए हाम्रो कुनै अर्थ हुँदैन। त्यो हजुरहरू हाम्रो लागि देवता हो। र हजुरले चाहिँ दर्शक श्रोताले चाहिँ हाम्रो कल्चर एकदम हाम्रो सुदूरपश्चिमको देउडालाई चाहिँ नभुलिदिनु होला होइन। तपाईँले नै महत्त्व दिने हो होइन। तपाईँले चाहिँ उस्त्रिङ खाले गीतहरूलाई महत्त्व दिनुभयो भने दब्ने हो यो देउडा गीतहरू। त्यो चाहिँ हाम्रो सुदूरपश्चिमको पहिचानलाई चाहिँ नभुलिदिनु होला, यसलाई प्रोत्साहन गरिदिनु होला र जुन कलाकारले चाहिँ हाम्रो सुदूरपश्चिम झल्किने गीत गाउँछ उसलाई प्रोत्साहन दिनु होला भन्न चाहन्छु।
एकदमै धन्यवाद छ, आफ्नो बहुमूल्य समय दिएर कार्यक्रम बाडुली मार्फत बाडुलीसम्म तपाईँ आएर पालिदिनु भयो। अन्तर्हृदयदेखि नै कार्यक्रम बाडुली तथा टिभी टुडे परिवारको तर्फबाट तपाईँलाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेको लागि पनि तपाईँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय दर्शक तथा श्रोताहरू। हामीले भने भाषा, कला, धर्म, संस्कृतिको जननी पुण्य जगत सुदूरपश्चिमको देउडा क्षेत्रका आदरणीय हस्ती भर्खरै कुरा गऱ्यौँ हामीले हिक्मत बोहराज्यूसँग र बोल्ने क्रममा कतै उहाँको र मेरो तर्फबाट पनि बोल्दा बोल्दै जिब्रो चिप्लिएको भए त्यसलाई सहजताको रूपमा लिइदिनु हुनेछ भन्ने विश्वास गर्दै र आगामी दिनमा तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै हामी कार्यक्रम बाडुलीमा निरन्तर तपाईँहरू माझ शुक्रबार साँझ 8 बजे र 8:30सम्म र शनिबार बिहान 8 बजेदेखि 8:30सम्म तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै अहिले भने म पनि तपाईँहरूबाट छुट्टिन चाहन्छु। धन्यवाद, नमस्ते।